सुन लिएर भाग्छस्, मेरो सुन
त्यहाँ के गरेको, के गरेको, ल ल के गरेको ल। त्यहाँ अनि मेरो सुनको सिक्री यहीँ हराएको छ, 2.5 तोलाको। ल तेरो त हुट्टी 1 तोलाको पनि लाउने छैन नि, मेरो त 2.5 तोलाको थियो।
हेर्ने मात्रै
नमस्कार, म कलाकार रामचन्द्र अधिकारी। मैले त यो केआरपी मुभीलाई सब्सक्राइब गरिसकेँ, तपाईहरु पनि गर्न नभुल्नु होला है।
कुरो बुझ्नुभयो नि त्यहाँ हो, सब्सक्राइब ठोकिहाल्नुहोस् त। प्रत्येक वर्षको वैशाख महिनामा मैले एउटा सिल्भर बटन ल्याउने गरिरहेको छु युट्युब चलाउन थालेदेखि, र यसपालि पनि यो वैशाखमा जसरी पनि ल्याउनुपर्छ भन्ने तरिका लागेको छु साथीहरू। तपाईँहरूको माया साथ सपोर्टले नै पाइराखेको छु र तपाईँहरूले यसलाई पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यो वैशाख महिना अर्को चाहिँ नि सिल्भर बटन थप्ने योजनामा छु र साथसाथै मैले आज तपाईँहरूलाई चाहिँ बबाल खालको रमाइलो सुन हराएको भिडियो ल्याएको छु होइन। धेरैले कमेन्ट गर्नुभएको थियो, कपिल दाई यो सुन हराएको भिडियो बनाउनु न, बनाउनु न एउटा नेवारी टोनमा भनेर होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले नेवारी टोनमै सुन हराएको भिडियो ल्याएको छु, एकदम कमेडीको लागि मात्रै हो, अन्यथा नसोच्नु होला, इन्जोय गर्नु होला साथीहरू। र साथसाथै चाहिँ नेपाली चेली दिदीबहिनीहरूले चाहिँ अहिले सुन महँगिदो छ, यी सुन गरगहनाहरू लगाएर चाहिँ बाहिर नजानु होला। यसले गर्दा तपाईँहरूलाई चाहिँ चोरहरू लाग्ने, डकैतीहरू लाग्ने सम्भावना धेरै हुन्छ। मैले त अब एउटा प्र्याङ्क मात्रै गरेको छु, तपाईँहरूको यथार्थ जीवनमा यस्तो घटना नघटोस् है त भन्दै, अनि तपाईँको चाहिँ छ नि यति बेला चाहिँ तपाईँहरूले चाहिँ युट्युब व्यवसायबाट केही गर्न चाहनुहुन्छ भने मोनिटाइज भएका युट्युब च्यानल खोजिराख्नु भएको छ अथवा तपाईँलाई धेरै सब्सक्राइबर भएका ठुला च्यानलहरू खोजिराख्नु भएको छ भने सम्पर्क गर्नुहोला। यति बेला त्यो बिक्रीमा छन्, थोरै छन् है, धेरै आउने जाने आउने जाने भइराखेका छन्, सम्पर्क गर्नुहोला यदि लिन चाहनुहुन्छ भनेपछि। र साथसाथै अर्को कुरा पनि प्लस मैले के जोडेँ भने यति बेला चाहिँ मेरो आफ्नै रिकन्डिसन पनि खोलेको छु बाइकको। यदि तपाईँहरूको कुनै पनि बाइकहरू बेच्नु परेमा किन्नु परेमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। वैशाख 1 गतेबाट मेरो उद्घाटन हुँदैछ, त्योभन्दा अगाडि तपाईँहरूले होइन कपिलजी हामीले पनि तपाईँको मार्फत चाहिँ बाइकहरू बेच्न चाहन्छौँ, रिकन्डिसनमा गयो भने अलिक सस्तो लिइदिन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई अलिकति फाइदा राखेर बेचिदिनुहोस्, हामी पनि तपाईँलाई फाइदा दिन्छौँ र तपाईँलाई चाहिँ अफिस चार्ज पनि दिन्छौँ भनेर ल्याउनुहुन्छ भने त्यो पनि हामी स्वीकार्नेछौँ है त। ल अब चाहिँ इन्जोय गरौँ। त्यहाँ हेर न फेरि त्यहाँ सब्सक्राइब त गर्न वे, अनि बल्ल भिडियो हेर ल त्यहाँ। कता चाहिँ गएछ भनेको, यहीँ त बसेको थियो है।
होइन त। तपाईँले यो के गर्नुभएको, के खोज्नु भएको त्यसरी? अर्काको खेतबारीमा आएर यता र उता घुमी हिँडेछ, अनि मान्छे देखा छैन यहाँ यो झ्याम्टा फाल्नुलाई?
के भनेको रे? त्यसै रिसाउँछ भए तँलाई मैले के गरेको छ?
रिसाको कुरा होइन, मान्छेको खेतबारीमा आएर यता र उता घुमी हिँडेछ, मान्छे यहाँ घाँस काटेर देख्दा देख्दै यत्रो यो झाल ल्याएर अगाडि फालिदिएछ, कि मान्छे देखाएको थिएन?
तैँले घाँस काटिरहेछ भनेर मलाई ध्यान हुन्छ? मलाई यहाँ आफ्नै टेन्सन छ यहाँ।
टेन्सन भयो भन्दैमा अर्काको अगाडि ल्याएर यसरी फाल्ने हो त?
तेरो अगाडि मैले कहिले फालेँ है?
यहाँ कसको अगाडि ल्याएर फालेर रहेछ त यो?
कसको अगाडि लिएर फाले रहेछ त्यहाँ? त्यसै न्यु खोज्छ भनेको यहाँ आफ्नो सामानहरू कस्तो टेन्सन छ है?
अर्काको खेतबारीमा कसरी सामान हराउँछ हौ? तिम्रो खेत भयो र यो सामान हराउनलाई?
सामान हराउनलाई आफ्नै खेतमा हराउँछ।
अनि आफ्नै खेतबारीमा पो हिँड्या हुन्छ र अन्त ऊ हुन्छ।
त्यहाँ हेर्न फेरि त्यसै मान्छेलाई तनाव दिन्छ है, आफ्नो यहाँ कत्रो टेन्सन छ भनेको, कहाँ हरायो हरायो भनेको यो हत्तेरीको। अब घरमा मलाई बुढीले मार्छ, म त्यो भेटेन भने है गाह्रो छ नि।
तिम्रो बुढीले मारोस् कि जोसुकैले मारोस् के मतलब हामीलाई? मेरो खेतमा आएर तिमी किन यता र उता गरिरहन्छौ? जाऊ आफ्नै खेतमा गएर खोज, मेरो खेतमा तिमी के गर्न आउनु र हराउनुलाई?
अरे सामान मेरो यहाँ हराएको छ त म घरमा गएर खोजेर हुन्छ? कस्तो कुरा
यहाँ हराउनुलाई तिम्रो खेतबारी भयो त ल, तिम्रो खेतमा गयो, तिम्रो बारीमा गयो, हरायो भन्ने हुन्छ। यो मेरो खेतमा चाहिँ तिमी के गर्न आउँछौ र?
त्यहाँ सुनाए दिदी, हेर मेरो म बहुत टेन्सनमा छ है, बम्पर फायर हुनसक्छ क्या फेरि म।
तिमी फायर भएर म डराउँछु त?
त्यहाँ
मेरो खेतमा आएर यता र उता गरी हिँड्ने अनि तिमी फायर भएर को डराउँछ भन्ने सोचेको छ?
अनि मेरो सामान यहाँ हराएको छ त है, त त्यत्तिकै फायर भएर हुन्छ भनेको।
मेरो बारीमा चाहिँ तिमीले सामान कसरी ल्याएर के तिमीले रोपिराखेको थियो?
किन हराउने त्यो रोपेर राखेको थियो। अब यहाँ म आएको थियो, यहीँ बसेको म अघि यहीँ बसेको है, कहाँ हरायो हरायो भनिएको त्यो सामान पनि हत्तेरिका।
तिम्रो सामान हराओस् जेसुकै गरोस्, मेरो खेतबाट खुरुक्क गइहाल। मेरो खेतमा किन आएर उ गर्नु? यता र उता अर्काको खेतमा आएर यता र उता घुमेछ, सामान हरायो भनेछ, के सोचेको छौ तिमीले? हँ?
यसको यो अघि ढलेको थिएन, यसको मुनि परेको छ कि मेरो है,
उफ, यो मान्छेलाई त
अघि ढलेको थिएन यो।
त्यो आफै आएर ढल्यो होला नि त। यता र उता गर्ने होइन, खुरुक्क जाऊ तिमी।
त्यहाँ नगर है, यहाँ मेरो सामान हराएको छ।
घरिको त्यो जाल यता फालेछ, घरिको उता फालेछ, होइन हरायो चाहिँ के?
यो तेरो घाँस उठा उठा त उठा उठा,
यो अर्काको घाँस किन फाल्नु? यसले ठुङ्दिनु क्या हो?
त्यहाँ मेरो सामान हराएको छ कि
के सामान हराएछ? मैले अहिले भर्खर घाँस काटेको यहाँ देख्दैन?
टेन्सन भएर ल्याएको छ है,
अहिले अर्काको यहाँ
तनाव दिएको छ, तनाव दिएको छ।
अर्काको खेतमा आएर चाहिने नचाहिने कुरा नगर है। अहिले यही हँसियाले ठुङ्दिउँला र अनि ठिक्क पर्छ अनि।
यसमै हुनुपर्छ मेरो सामान। कहाँ
ए बाबा हो, मेरो घाँस चाहिँ किन फालेको हौ? अहिले मान्छे घरमा लगेर बाख्रालाई दिनुपर्छ, अलिकति छैन।
मान्छेको यहाँ मेरो मान्छेको बहुमूल्य सामान हराएको छ यहाँ।
कस्तो बहुमूल्य सामान? तिम्रो बहुमूल्य होस् कि जेसुकै होस्, मेरो खेतमा आएर अझ मैसँग मैले काटेको घाँस नै पो फाल्दो रहेछ है। अहिले यही हँसियाले ठुङ्दिन्छु अनि थाहा हुन्छ।
त्यहाँ बरु मलाई खोज्न सका त यहाँ।
के खोज्न सघाउनु पर्यो? तिम्रो आफ्नै बारीमा गएर खोज। कहाँ के के उ गरेर आउँछ र अर्काको बारीमा आएर निउ खोज्न आउँदो रहेछ है। अहिले यही हँसियाले ठुङ्गेर मारिदिन्छु अनि थाहा हुन्छ।
त्यहाँ हेर है, हेर यहाँ सुन है दिदी, दिदी होस् कि त बहिनी होस् है, मलाई त्यो बाल मर्न फरक पर्दैन, तर मेरो यहाँ सुन हराएको छ, बरु त पनि खोज्न सघाइदिए त हो।
तेरो सुनको गोठालो बसेको छु म, हँ? मेरो खेतमा म घाँस काटिरहेको छु त तेरो सुनको गोठालो बसेको छु म।
ए हो, सुन त यहाँ रहेछ, यो घाँटीमा लगाएको रहेछ।
हेर्दा पनि भिखारी जस्तो छ, अझ सुनको कुरा गर्छ है।
त्यहाँ मान्छेको त्यो यो
मान्छे हेर्न लाग्यो भने चोर जस्तो छ, भिखारी जस्तो छ, अझ सुनको कुरा गर्छौ?
तैँले कसलाई भिखारी भनिएको?
तँलाई म घाँस काटिरहेको ठाउँमा आएर के को सुनको कुरा गर्न आएको यहाँ?
अनि मेरो सुन हराएको छ, यो तैँले लगाएको सुन मेरो हुनुपर्छ।
तँलाई यो सुन मेरो आफ्नै सुन हो, के सोचेको छ?
तैँले मलाई भिखारी भनिएको? यी औँठीको हामी सुनको औँठी लगाएको छ, यी ब्रेसलेट लगाएको छ हातमा, त्यस्तो गरे।
भिखारी नै हो, कुन चाहिँको चोरेर ल्याएको हो यो? कुन चाहिँको चोरेर ल्याएको छ? हेर्दा अनुहार हेर्दाखेरि पनि चोर जस्तो छ।
ए तँ चाहिँ चोर जस्तो छ।
मेरो बारीमा आएर अझ मलाई नै चोर दोष लाउँछौ? हँ? मेरो बारीमा आउने, म घाँस काटिरहेको ठाउँमा आएर घाँस छरपर्छ छर्दिनी, अनि अहिले आएर मलाई चोर दोष लाउँछौ?
त्यहाँ अनि मेरो सुनको सिक्री यहीँ हराएको छ, 2.5 तोलाको।
इस लाउन सक्छ 2.5 तोलाको मान्छे हेर्दाखेरि नै भिखारी चोर जस्तो छ।
त्यहाँ होइन, यो तैँले लगाएको सुनको सिक्री छ नि, यो मेरै हुनुपर्छ जस्तो लागेको छ।
अहिले धेरै ठुल्ठुलो कुरा गर्ने होइन, अहिले म यही हौसला ठुङ्गेर मारिदिन्छु नि फेरि।
हँसेर ठुङ्गेर मारिदिन्छु भनेर खै त्यो लेट यो देखा त,
यो अर्काको के अरे जहाँ पाइँदै हात ल्याउँछस्? हँ?
त्यो यो मेरो सिक्री हो।
लाज छैन अलिकति? केटी मान्छेलाई हात हाल्न खोज्दो रहेछ, अलिकति दिमाग छैन केटी मान्छेलाई हात हाल्नुहुन्न भन्ने?
अनि तैँले भेटायो, तैँले अनि अहिले मैले भेटाएको छ भन्न सक्दैन भए तैँले।
के को भेटायो छ? हँ?
अनि अघि म यहीँ आएर
तेरो सुन भए त भेटाउँछ नि, तँ यहाँ मेरो खेतमा चाहिँ किन आइस्?
मेरो सुन हराएर खोज्न आएको, तैँले लगाएको रहेछ, तैँले लगाएको रहेछ, तैँले म डेटिङ आएको थियो।
मेरो बारीमा किन आउँछ त? हँ? सुन हराउनलाई त डेटिङ आओस् कि जहाँसुकै आओस्, मेरो खेतमा किन आयो? अलिकति मान्छेको खेतबारीमा हिँड्नुहुन्न भन्ने हुँदैन?
तेरो खेतमा नआउने भन्छ।
हुँदैन, मेरो खेतमा टेक्नै नटेक, तेरो आफ्नै खेतमा गएर बस्ने, जे गर्छ गर्ने।
त्यो कुरा त्यो ठुल्ठुलो कुरा नगर है। तैँले यो लगाएको सिक्री छ नि, यो मेरै हो भनेको। अघि मैले यहीँ छु बसेको थियो है, त्यति बेला झऱ्यो क्या मेरो।
अहिले यता र उता गर्ने होइन, अहिले म यसैले बजाइदिन्छु है फेरि।
त्यहाँ बजाउनेको कुरा नगर, हामी माटल हो, म माटल हो, तैँले बजाउने म माटल हो।
धेरै ठुल्ठुलो कुरा नगर। हेर्दाखेरि पनि मान्छे हेऱ्यो भने झुद्रे यसैलाई हानिदिन्छु अहिले। अनि
त्यहाँ सुन है फेरि, म त फेरि खतरा खालको नेवार दाइ हो।
के को खतरा? इस खतरा, के को खतरा? मान्छेलाई जहाँ पाए त्यही के अरे चोर दोष लाउन पाउँछ?
त्यो होइन मैले त्यो मेरो
हँ?
मैले चोरे भनेको छ तँलाई,
अनि मेरो बारीमा आएर म घाँस काट्ने ठाउँमा यो सुन तेरो हो भनेर नाम लेखाएको छ तैँले तेरो? हँ?
त्यो नाम लेखेको छ, त्यो खोल त म चिनिहाल्छ। त्यो
किन खोल्ने मेरो सुन?
मेरो सुन किन खोल्ने?
अनि तैँले किन लगाएको? तैँले त्यो मेरो यस्तै श्याम यस्तै थियो है मेरो।
मेरो सुन मलाई नलाउनु। यो केटी मान्छेले लाउने सुन तेरो चाहिँ कसरी हुन्छ है?
एकचोटि लेट खोल ल, होइन ल ठिक छ है, ल ठिक छ, त्यो कुरा आफ्नो ठाउँमा छ है।
त केटी त्यो त केटी के त के केटी होस् त।
एकचोटि खोलेर दे है, केटीले लगाउने भने मलाई मेरो गर्लफ्रेन्डले चाहिँ नि केटीकै जस्तो बनाएर दिएको थियो।
तिमी केटा मान्छेलाई दिने सुन पनि यस्ता केटी मान्छेले लाउने दिन्छ? अलिकति दिमाग छ कि छैन?
दिइहाल्छ नि, दिइहाल्छ नि।
दिमाग छैन अलिकति?
होइन यसो सुन है, त्यो एकचोटि म हेर्छ क्या त्यो हातमा दिए। अब त छोरी मान्छे भन्छ त्यहाँ छुन दिँदैन है, मलाई हातमा दिए एकचोटि त्यो म हेर्छ, त्यसपछि थाहा भइहाल्छ नि यो तेरो हो कि मेरो हो भनेर।
यो मेरै हो, यो सुन मेरै हो, तेरो भनेर नाम लेखा छ भने देखा, नाम लेखा छ भनेर
ल ठिक छ तेरै, ल एउटा कुरा ठिक छ कि मैले मानिदियो है, मानिदियो। ल तेरो हो भने खोलेर एकचोटि देखा, त्यसपछि मैले तँलाई मानिदियो तेरै हो।
किन दिने? मेरो सुन म तँलाई किन खोलेर दिने?
त फेरि तेरो तँले चोरेको हो, मेरो भेटेको, अनि मेरो यहीँ हराएको छ।
तैँले चोर्यो भन्ने प्रमाण छ? हँ, मैले चोर्यो भन्ने प्रमाण छ तँलाई? त मेरो बारीमा आएर चाहिँ कसरी सुन हराउँछ तेरो? हँ,
अनि हराउँछ त्यहाँ।
मेरो बारीमा आउने अझ ठुल्ठुलो कुरा यही होसियारले दिउँ कि क्या हो?
हँसियाले टिमको कुरा होइन, अर्काको सुन लगाएर त्यो खोल्ट एकचोटि खोल्ट
होइन, यसले त मलाई त साह्रै बेदे पो भन्यो त यसले मलाई त।
त्यो खोलेर हो, त्यो खोलेर मलाई देखा है, त्यसपछि चाहिँ
होइन रहेछ नि त, बाँकी बस्दैनस् नि फेरि, विचार गर।
त्यही त नि देखा न, म थाहा भइहाल्छ नि, म भनिदिइहाल्छ नि यो मेरो हो होइन भनेर।
यही होसियार ठुया मारिदिन्छु म त, विचार गर।
त्यहाँ
ल यहाँ हेर्ने, केटी मान्छेले लाउने सुन तेरो चाहिँ कसरी हुन्छ है?
ल दिएन, पहिला हेर्छ मैले,
हेर यहाँ, हेर यहाँ, किन हेर उ गर्नु, किन सुन हातमा आउनु?
मेरो हातमा दिएन, म जोखेर थाहा पाइहाल्छ नि त्यो मेरो ठ्याक्क कतिको छ भनेर।
यहाँ हेर्ने मात्रै, यहाँ हेर्ने मात्रै।
ढाई तोलाको। ल तेरो त हुट्टी एक तोलाको पनि लाउने छैन नि, मेरो त ढाई तोलाको थियो।
ए छैन, मान्छे हेऱ्यो भने झुत्रे छ, ढाई टोलाको कुरा गर्छ।
झुट्रिएको कुरा नगर, यस्तो ब्रासलेट हेर कस्तो लगाएछ, यहाँ औँठी हेर, यो मुन्द्रा हेर, मुन्द्रा सबै लगाउन सक्छ हामीले।
आ कुन चाहिँको चोरेर ल्याएछ कुनी? ए त्यस्ता जाओ, कुन चाहिँको चोरेर ल्याएको थियो अनि त्यस पछाडि गफ लाउन आउँछ यहाँ।
चोरेरको कुरा नगर। पक यो पक त म
यो मेरै हो। यहाँ
पक्न है, त्यहाँ फेरि तेरो हो भन्छ, यहाँ यो एङ्गलमा पक त म राम्रोसँग एङ्गल
के को एङ्गलको कुरा गर्छ? केटी मान्छेले लाउने सुन चिन्दैनस्?
केटी मान्छेले लगाउने होइन नि, केटाले लगाउने भयो नि, यो त आफ्नो आफ्नो उसमा हुनसक्छ। त्यहाँ पक यहाँ, पक यहाँ गेडी।
के को आफ्नो आफ्नो? यो मेरै हो, खुरुक्क ले, फिर्ता ले। के को यता र उता हेर्नु पर्यो अहिले?
ए म गन्छु पहिला, यहाँ मेरो ठ्याक्क छ कि छैन, त्यो मेरो हो भने चाहिँ म थाहा पाइहाल्छ अब है। पक यहाँ पनि यो बिचमा पक, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
अहिले होइन रहेछ मात्रै भने तेरो मैले यो होसियारले तँलाई मैले कसरी चिनाउँछु नि? उफ, अहिले के को उस गर्नु पर्यो?
हो यो पक पक त पक त पक त तैँले त्यहाँ भेटेको यहाँ भेटेको भन्
यो मेरो खुरुक्क ले त, मेरो सुन, मेरो सुन खुरुक्क ले त। के को मेरो घाँटीमा भएको सुन यहाँ र त्यहाँ कसरी हुन्छ? मेरो घाँटीमा थियो, के को यहाँ र त्यहाँको कुरा?
नै तैँले भन्न, यो सुन चाहिँ नि तेरै हो भनेर स्वीकार्छ कि स्वीकार्दैन?
यो मेरै हो, मेरै हो। त मेरो उसमा आएर अझ उ गर्छस्?
नै
हँ, यो मेरो सुन दिने कि नदिने? खुरुक्क दे मेरो सुन, they they.
म दिन्छ पक्न, कस्तो रहेछ भनेको त्यहाँ हावाटारमा ऊ त्यहाँ हेर्छ, त्यहाँबाट भेटिएको कि तैँले कहाँबाट भेटिएको भनेर मैले अघिदेखि
तँलाई त मेरो सुन लगेर, मेरो सुन मेरो सुन लगेर भाग्दो रहेछ। यसलाई त म यसलाई यसैले काट्दिउँ
ए त्यहाँ के गरेको भने यो मेरो सुनो यिनले पक्न हो के गर्छ यसले पनि पक भनिएको छोड भनेको आइयो
मेरो सुनले खुरुक्क यहाँ दिन्छस् कि दिँदैन? मेरो सुन दिने हँ? तँलाई अर्काको सुन कि दिँदैनस्?
दिदी ए ए सुन्न त्यहाँ सुन्न भनिएको है तेरिका।
यसलाई त यही होस् के
आइबो कस्तो मान्छे रहेछ, ल च्याट्टी गयो मेरो
च्यातोस् मेरो सुन फेरि खुरुक्कले मेरो सुनले दिने कि नदिने?
त्यहाँ पक्न। दिदी सुन्नु न, सुन्नु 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 त दिदी, दिदी सुन्नु न, सुन्नु न, जिस्किया मात्रै होइन, सुन्नु न, तपाईँको सुन म दिइहाल्छु होइन।
मारिदिउँ क्या हो? खुरुक्कले मेरो सुन। होइन के जिस्के?
हजुर सुन्नु न, प्र्याङ्क गरेको क्या हेत्तेरिका।
जिस्केको कुरा नि यस्तो हुन्छ? हँ, कस्तो प्र्याङ्क भनेको?
सुन्नु न, एउटा हुन्छ नि त्यो रमाइलो खालको भिडियो बनाएको होइन, अनि तपाईँको यो रियाक्सन कस्तो आउँछ भने लिनु न सुन, कहीँ उता भएन, खुम्चेको छैन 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 छैन, एकचोटि हेर्नु न ल, हेर्नु त होइन।
यहाँ तलमाथि केही भएर रहेछ भने बाँकी राख्दिनँ है मैले फेरि। होइन के हो र यस्तो प्र्याङ्क भनेको?
सुन्नु न, जिस्किएको एउटा खालको हामीले एउटा चेतनामूलक भिडियो बनाएको होइन, तपाईँलाई क्यामेराले खिचिराखेको छ
कहाँ छ र क्यामेरा चाहिँ फेरि? यस्तो काम पनि गर्ने हो?
होइन। एकचोटि हेर्नु त, ऊ त्यहाँ त्यो पारी हेर्नु त, त्यो पारी हेर्नु त उता देख्नुभयो।
यस्तो नि गर्ने हो मान्छेले झुक्काउने काम?
यो जस्ट एउटा चाहिँ रमाइलो एउटा चेतनामूलकको लागि होइन, तपाईँहरू जस्तो एक्लै दुक्लै भएको कोही नारीहरू यसरी कोही जङ्गलमा गएर बसिराख्नु भएको छ भने अहिले चोरहरूको बिगबिगी हुन्छ, हरेकको हुन्छ, त्यही भएर सचेत हुनुपर्छ नारी चाहिँ सुनहरू लगाएर हिँड्ने मान्छे भनेर चेतनामूलक भिडियो मात्रै बनाएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ चोर नसम्झिनु होला, माइन्ड नगर्नुहोस् है।
चेतनामूलक त भने कि, तर एकचोटि त मेरो सातै गयो हो।
तपाईँले मेरो यहाँ कोट च्यातिदिनु भयो यार, यो धरङ्गै भयो नि यार।
के गर्नु त अब, चोरै जस्तो लाग्यो मैले त, बिस्तारै समाधान लाग्यो, च्यातेछ, सरी ल।
हजुर ल भिडियो त राख्न मिल्छ नि है?
अब के गर्नु त, अब बनाइ त सक्नुभयो, राख्नु न त। अब
हजुर, त्यस्तो कुनै केही काटफाट गर्नुपर्ने केही छ र मिलाउनु पर्ने?
काटफाट त गर्नुपर्ने त त्यस्तो खासै त केही देख्दिनँ, तर यस्तो काम चाहिँ अरूलाई नगर्नु होला।
हजुर ल हस्, नमस्कार है त।
हस्, नमस्ते।